नमस्कार, अब सुन्नुहोस् मुख्य समाचारमा कृति गौतमबाट। नारायणगढ मुग्लिन सडक खण्डमा ट्रकमाथि नै पहिरो खस्यो। पहिरोका कारण अवरुद्ध बनेको मुग्लिन नारायणगढ सडक खण्डको जाममा फसेको ट्रकमाथि नै पहिरो खसेको छ। सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका 6 जलबिरे नजिकै जाममा लाभबद्ध रूपमा रोकिराखेको ट्रकमाथि आज बिहान करिब 7 बजेतिर पहिरो खसेको हो। पहिरो अझ खसिरहेको र झन ठुलो पहिरो गएको कारण अहिले बाहिरबाट आएको सबै बस, ट्रक सवारी साधनहरूलाई नारायणगढ बजारमा रोकी सुरक्षित स्थानमा बस्न चितवन प्रहरीले सबैलाई अनुरोध गरेको छ। पानी परिरहेकाले आज मुग्लिन सडक खण्ड खुल्ने सम्भावना कम रहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। भरतपुर अस्पतालमा कोभिडका बिरामी घटेसँगै बढ्यो सुत्केरी सेवा। भरतपुर अस्पतालमा कोभिडका बिरामी घटेसँगै सुत्केरी सेवा लिनेको संख्या बढेको छ। कोभिडका बिरामी बढी हुँदा जोखिम बढ्न सक्ने भन्दै बाहिरी महँगो खर्चमा सुत्केरी गराउने गरिएको थियो। भरतपुर अस्पतालमा निशुल्क प्रसुति सेवा दिइन्छ। शल्यक्रिया गर्नु परेमा त्यही सेवाका लागि निजीमा चर्को शुल्क असुल्ने गरिन्छ। अस्पतालका स्त्री तथा प्रसुति रोग विभागका प्रमुख डाक्टर सुनिल मणि पोखरेलले कोभिडका बिरामी घटेसँगै प्रसुतिका बिरामी बढेको बताउनुहुन्छ। कोभिडका बिरामी धेरै हुँदा दैनिक 12 देखि 15 जना अस्पतालमा सुत्केरी हुने गरेकोमा यो संख्या बढेर 20 देखि 25 पुगेको उहाँको भनाइ छ। विगतका वर्षहरूमा अस्पतालमा दैनिक 35 देखि 50 जनासम्मले सो सेवा लिएको स्मरण गर्दै उहाँले क्रमशः बढ्दै जाने बताउनुभयो। प्रसुतिमध्ये 36% हाराहारीको शल्यक्रिया गरिने गरेको पोखरेल बताउनुहुन्छ। विगतमा यो प्रतिशत 30 हाराहारी थियो। कोभिडका बिरामी बढ्दै गर्दा पनि भरतपुर अस्पताल सुत्केरीका लागि सुरक्षित रहेको उहाँको तर्क छ। अस्पतालको स्त्री रोग विभागमा 12 विशेषज्ञ चिकित्सक सहित 70 नर्स छन्। अस्पतालमा रहेका क्याबिनमा कोभिडका बिरामी रहेकाले सुत्केरी भएकालाई समस्या भएको छ। हाल 14 पुराना क्याबिन बाहेक अन्य सबैमा कोभिडका बिरामी छन्। अस्पताल बिरामी समितिका अध्यक्ष डाक्टर भोजराज अधिकारीले यो हप्ता हेरेर अर्को हप्ताबाट कोभिडका बिरामी राखिएको क्याबिन खाली गरेर सुत्केरी लगायतका बिरामीहरूलाई दिइने जानकारी दिनुभयो। चितवनमा बाढी पहिरोको बितण्डा, 3 को मृत्यु, 3 बेपत्ता, सयौं घर डुबानमा।
गाइज, यहाँ अब टाढीको सेग्री भन्ने ठाउँमा बाढी आएको छ। हेर्नु, मेरो यो घर बगाएको छ। अब हामी के गर्ने, अब बेसहारा भइसकेको छ। अब तपाईँहरू हामीलाई सहारा दिनु होला।
यति नै म बिन्ती गर्न चाहन्छु।
लगातारको वर्षासँगै चितवनका विभिन्न क्षेत्रमा आएको बाढी पहिरो र डुबानमा परेर 3 जनाको मृत्यु भएको छ। अन्य 3 जना बेपत्ता भएका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले पूर्वी चितवनका सयौं घर डुबानमा परेको जानकारी दिनुभयो। नेपाल आर्मी, सशस्त्र प्रहरी र जनपथ प्रहरीले दर्जनौंको उद्धार गरेका छन्। अपराह्न पानीको सतह केही कम भए पनि पुनः पानी परेकाले बाढीको थप जोखिम बढ्दो रहेको छ। पूर्वी चितवनले सयौं हेक्टरमा लगाएको कृषि बालीमा क्षति पुगेको छ। दिनभर नारायणगढ मुग्लिन सडक साना ठुला पहिरो खसेर अवरुद्ध बनेको छ। अझै पनि बाढी आउने र डुबान हुन सक्ने भन्दै चितवन प्रशासनले सबैलाई सचेत हुन आह्वान गरेको छ। हस्त, अहिलेलाई भने टप 5 न्युजबाट म कृति गौतमलाई बिदा दिनुहोस्। काष्ठमण्डप टेलिभिजन भने हेरिरहनुहोला। नमस्ते।